नमस्ते, अनलाइन पत्रिका टेलिभिजनमा यहाँलाई स्वागत छ। म दिवांशी रोका। 24औं भूकम्प सुरक्षा दिवस 2078 को पूर्व सन्ध्यामा सहरी विकास तथा भवन निर्माण विभागले पत्रकार सम्मेलनको आयोजना गरेको छ। भूकम्प सुरक्षा दिवसको सम्बन्धमा जानकारी गराउने उद्देश्यले विभागले पत्रकार सम्मेलन आयोजना गरेको हो। भूकम्पिय सचेतना सुरक्षित संरचना भन्ने मूल नाराका साथ 2078 पौष 15 गतेदेखि माघ 15 गतेसम्म 24औं भूकम्प सुरक्षा दिवस देशैभर मनाउने कार्यक्रम रहेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक पदम कुमार मैनालीले जानकारी दिनुभएको छ। अनलाइन पत्रिका टेलिभिजनले तयार पारेको यो विशेष रिपोर्ट अबको प्रस्तुति।
भूकम्पीय सचेतना र सुरक्षित संरचना भन्ने मूल नाराका साथ 2078 पौष 15 देखि 2078 माघ 15 सम्म देशव्यापी रूपमा विविध कार्यक्रमहरू सञ्चालन गरी 24औं भूकम्प सुरक्षा दिवस देशैभर मनाउने कार्यक्रम रहेको छ। 24औं भूकम्प सुरक्षा दिवस 2078 को मूल समारोहको कार्यक्रम ललितपुर महानगरपालिकाको पाटन दरबार स्क्वायरमा आयोजना गरिनेछ। विश्वभर फैलिएको कोभिड-19 महामारीबाट समेत सुरक्षित भई नेपाल सरकारले जारी गरेको स्वास्थ्य सतर्कता र मापदण्ड परिपालना गरी भूकम्पीय सचेतनाका प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। सुरक्षित संरचना निर्माण गरी भूकम्पीय जोखिम न्यूनीकरण गर्ने विषयमा व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहने भएकोले देशव्यापी रूपमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भई भव्य रूपमा यो सुरक्षा दिवस यो भूकम्प सुरक्षा दिवस सफल पारिदिनु हुन आग्रह गर्न चाहन्छु। देशव्यापी रूपमा मनाइने अन्य कार्यक्रमहरूको सूची समेत तयार भई भूकम्पीय जोखिम न्यूनीकरण गर्न सुरक्षित भवन निर्माण गर्नुपर्ने र सुरक्षित भवन निर्माण गर्ने नेपालको राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्नुपर्ने हुन्छ। राष्ट्रिय भवन संहिता परिपालना गरी भवनको नक्सा डिजाइन स्वीकृति वा नक्सा पास गर्ने र सोही नक्सा बमोजिम गुणस्तरीय ढङ्गले भवन निर्माण गरी भवन संहिता कार्यान्वयन गर्न सकिन्छ। स्थानीय तहहरूले भवन संहिताको कार्यान्वयन गर्ने र सङ्घ प्रदेशले आवश्यक सहयोग, सहजीकरण, अनुगमन, मूल्याङ्कन र नियमन गर्छ। स्थानीय तहमा प्राविधिक जनशक्तिको कमी, सरोकारवालाहरू विशेष गरी घरधनीहरूको जनचेतनाको कमी, निर्माण कालीगढमा आवश्यक दक्षताको कमी, कार्य प्रकृति बमोजिम संस्थागत संरचना नहुनु, निर्माण सामग्री र निर्माण कार्यको गुणस्तर नियन्त्रणमा कमी, सरोकारवालाहरू निकायहरूबीच सहकार्य र समन्वयका कमी जस्ता विभिन्न समस्याले गर्दा भवन संहिता आशातीत रूपमा कार्यान्वयन हुन नसकेको अवस्था रह्यो। सुरक्षित भवन निर्माण सम्बन्धी प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न वार्षिक रूपमा विभिन्न अडियो भिडियो कार्यक्रमहरू तयार गरी प्रसारण गर्ने, प्रचार प्रसारका सामग्री तयार गरी वितरण गर्ने, वितरण सफ्टवेयर। यस्तो परिवेशमा कमजोर भवन संरचनाको आपूर्ति रोक्न भवन संहिता बमोजिम भवन निर्माण गर्नुपर्ने र बनिसकेको भवन संरचनालाई प्रबलीकरण गरी सुरक्षित बनाउनै पर्ने हुन्छ। त्यसैले सर्वसाधारण, प्राविधिक, निर्माण कालीगढ तथा निर्माण व्यवसायी र स्थानीय तह आदि विभिन्न सरकारवालाहरूलाई भवन संहिता र यसको कार्यान्वयनको महत्त्व तथा विद्यमान भूकम्पीय जोखिमको बारेमा व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न आवश्यक अनुगमन तथा मूल्याङ्कन, समन्वय तथा सहकार्य जस्ता कार्यक्रम सञ्चालन गरिएको छ। गत सिकाइबाट परिष्कृत गर्दै एकरूपता कायम गर्ने गरी कायम सम्बन्धी गाडोवाला, पिलरवाला र कच्ची घरहरूको कार्यक्रमको व्यवस्था गरी संस्थागत नेपालको नयाँ भूकम्पीय जोखिम नक्सा PSHA तयार गरी प्रकाशन भद्रपुरमा माइक्रो ट्रेमर सर्वे अनुसार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन विभागको सहकार्यमा सरकारी तथा सार्वजनिक भवनहरू आर्थिक वर्ष 70-78 मा 45वटा घटनाहरूमा परिचालित भई 2 जनाको जीवितै र 12 जनाको मृत्यु। विपद पूर्व तयारी अन्तर्गत नगरपालिकाहरूको नक्सा पास प्रक्रियालाई अनलाइन माध्यमबाट सञ्चालन गर्नका निम्ति घर नक्सा सफ्टवेयर विकास तथा प्रवर्धनको कार्य सञ्चालन भएको छ। दुईवटा नगरपालिका भक्तपुर र ब्यासमा घर नक्सा सफ्टवेयर शुभारम्भ कार्य सम्पन्न भएको छ। भीमेश्वर र कावासोती नगरपालिकामा कार्यान्वयन हुने क्रममा छ। 5वटा स्थानीय आपतकालीन केन्द्र, स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई ICT इक्विपमेन्टहरू हस्तान्तरण भएका छन्। नेपालको लागि राष्ट्रिय स्तरको पहिलो र बाढी जोखिम नक्सा निर्माण भएको छ। विभिन्न जिल्लाका विद्यालयका कक्षा कोठाहरूलाई भूकम्प प्रतिरोधी हुने गरी निर्माण र प्रबलीकरण गरिएको छ। 7वटा गाउँपालिकाको एक एकवटा नमुना भवन नक्सा तयार भएको र एक भवनको भौतिक नमुना भवन तयार भएको छ। 7वटा हात धुने स्टेसनहरू बनेका छन्। त्यस्तै 51वटा वाल, लैङ्गिक र अपाङ्गता मैत्री शौचालयहरू पनि तयार। देशका विभिन्न सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूबाट समन्वय र सहकार्यमा देशव्यापी रूपमा भूकम्पीय जोखिम न्यूनीकरण गर्न राष्ट्रिय भवन संहिताको कार्यान्वयन, प्रबलीकरण लगायत पूर्व तयारीहरूदेखि।
भूकम्प पश्चातको उद्धारसम्मका कार्यहरू भइरहेका छन्। प्रकोप र सुरक्षित दिगो विकासको अन्तर्सम्बन्ध, भूकम्पीय जोखिम न्यूनीकरण तथा राष्ट्रिय भवन संहिताको कार्यान्वयन, प्रबलीकरण आदिद्वारा सुरक्षित भवन निर्माण गर्न सचेतना लगायतका कार्यक्रमहरू सञ्चालन गर्न इच्छुक व्यक्ति तथा संस्थालाई आवश्यक प्राविधिक सहयोग गर्न तत्पर रहेको सामूहिक प्रतिबद्धता समितिले मात्र उक्त लक्ष्य प्राप्त हुन सक्ने हुँदा सम्पूर्ण जनसमुदाय तथा सरोकारवालाहरूबाट थप साझा योगदान र निरन्तर सहभागिताको लागि हार्दिक अपिल गर्दै सुरक्षित संरचना निर्माणबाट भूकम्पीय जोखिम न्यूनीकरण गर्न आवश्यकता देशव्यापी रूपमा महसुस हुने गरी सचेतनाको विकास र विस्तार होस् भन्ने शुभकामना व्यक्त गर्दै 24औं भूकम्प सुरक्षा दिवस भव्य रूपमा मनाउन अनुरोध गर्दछु।
तर अलिकति मलाई एक दुईवटा जिज्ञासा चाहिँ राख्न मन लाग्यो। यो यहाँहरूले चाहिँ 2 गते चाहिँ अब यो भूकम्प सुरक्षा दिवस मनाउने कुरा गरिराख्दाखेरि चाहिँ अलिकति यहाँहरू बिचमा पनि कसरी यसको मोडालिटी कस्तो हुने, अहिले चाहिँ यो कोभिडको महामारीको बेला छ, यो महामारीको बेला चाहिँ त्यो जमघट गरेर गर्न सकिन्छ कि सकिँदैन, यो पत्रकार सम्मेलन चाहिँ त्यो टुङ्गो लागेपछि गरेको भए चाहिँ अलिकति बेटर हुन्छ।
प्रोटोकल आइसकेको थिएन, त्यसैले हामीले त्यही अनुसारको तयारी गऱ्यौँ। अब हेल्थ प्रोटोकल्सहरू चाहिँ अहिले 25 जना भन्दा बढी नगर्नु भनेको थियो, हामीले थिएँ बाहिर अथवा उहाँ अलि 2 मिटर 3 मिटर टाढा हुनुहुन्थ्यो एमसीवाला, त्यसले गर्दाखेरि त्यो प्रोटोकल मिलेकै थियो सुरुमा। अब यसलाई फाइनल के गर्ने भने चाहिँ गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय बसेर डिसिसन गर्छ, तर हामी यो सोसल डिस्टान्स चाहिँ कायम गर्छौँ, भर्चुअल मिन्स पनि ओपन गर्छौँ जस्तो छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। तर हेर्नु न, अब हाम्रो सचेतनाको एउटा मेजर एजेन्डा हो यो माघ 2 गते नै भन्ने हो। अब राष्ट्रिय कार्यक्रम, राष्ट्रिय अब एकदम प्राइम मिनिस्टर ल्याएर बोलाएन भने फेरि त्यो होइन, त्यसको नेसनल प्रायोरिटी पनि नदेखेको जस्तो हुने हुनाले यसलाई हामीले प्रायोरिटीको रूपमा लिएको छौँ र त्यो प्रायोरिटी देखाउन हामी सबै हेल्थ प्रोटोकलहरू मानेर यसलाई चाहिँ सुरु गर्छौँ। अब त्यो त हेल्थको मान्छेहरूले बोलान्, ओमिक्रोन अलिक कमजोर भएको हुनाले अलिक 20-25 जना पनि बोल्ने मिल्ने कि नमिल्ने यो चाहिँ हेल्थको मान्छेले बोलान्, त्यसमा हामी फाइनलै गरौँला। तर अब तपाईँले यति भनिदिनु भयो, प्रचार प्रसार यही न्युले भयो भने पनि मेरो एजेन्डा, म संयोजक भएको उपसमितिको एजेन्डा चाहिँ पुरा हुन्छ, किनभने प्रचार प्रसार नै मेरो मेजर हो भनेर एउटा त्यो। अर्को कार्यक्रम निरन्तरता भएको छैन, किन फरक कार्यक्रमहरू गर्न सकेनौँ भन्ने र यो पर्याप्त छ कि छैन भन्ने दुईवटा क्वेसनलाई म एकै ठाउँमा आन्सर दिन्छु। इभन त्यो सरकारी तौरबाट त्यसो भने चाहिँ अलिकति फरक हुन्छ। 57-58 सालमा यही विभागको परिसर फिजिकली पनि यही हामीबाट हामीले एउटा नयाँ कार्यक्रम सुरु गरेका थियौँ। त्यो भनेको चाहिँ कालीगढहरूलाई ट्रेनिङ दिने है, त्यसलाई अब इङ्ग्लिसमा म्यासन ट्रेनिङ भन्यो, कहिले के भन्यो, डकर्मी तालिम भन्यो, तर हामीले सुरु गऱ्यौँ। अब एनसेट पनि सँगै छ, त्यहाँदेखि बाहेक अरू अरू एजेन्सिजहरू पनि सँगै छ, हामी सबै मिलेर राष्ट्रिय रूपमा त्यो सुरु गऱ्यौँ। त्यो सुरु गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा सिम्पल मोटिभेसन भन्छु है म तपाईँलाई। सिम्पल मोटिभेसन के भने घर बनाएको, घर जसको घर बनाउने हो त्यो घर बनाइराखेको मान्छेको सबभन्दा नजिक चाहिँ को हुन्छ भन्दा डकर्मी हुन्छ अरे, सिकर्मी त बेला बेला आउने हो। अनि इन्जिनियर गएर यो मिलेन यो मिलेन भन्यो भने पनि डकर्मीले के भन्छ, त्यो इन्जिनियर त भर्खरै 15 मिनट बसे, ए मैले त्यस्तो हजारवटा घर बनाएँ, त्यसको त हेर्नु त अहिलेसम्म यहाँ गाला यसो निचोऱ्यो भने दुध आउँछ बच्चे, म 100वटा घर बनाएको मान्छे, मैले भने मान्नुहोस् न भन्न थाल्छन् र सँगसँगै नजिक नजिक बस्यो भने त्यो चाहिँ सबभन्दा कन्भिन्स गर्ने पहिलो एजेन्डा हो भनेर सुरु गरेको 57-58 साल, आज झन्डै 20 वर्ष भयो। यो 20 वर्षदेखि यो गरेको कारणले कति कामै गर्दैन, यो नआले त बनाउँदैन भन्छ। This is reflection. अब यो 20 वर्षदेखि गरेको कामको निरन्तरता त हो नि। अब हेर्नुहोस् त, 72 सालमा डकर्मी तालिम दिन सुरु गरे भए के हुन्थ्यो, आज 78 सालमा मात्रै टाइ लाउन सुरु, अनि हामी फेरि जोखिम बन्थ्यौँ। त्यसैले 20 वर्ष अगाडिदेखि गरेको कुरो निरन्तरता छैन, सरकारी निकायले गरेन भन्ने सक्ने ठाउँ चाहिँ कहीँ पनि छैन।
जुममा पनि सहभागी हुने भनेको छ। र आयोजना गर्ने 25 जना रहेर चाहिँ अब बोर्डसहित हामी केही मान्छे सिलेक्टेड बस्छौँ त्यहाँ र बाँकी चाहिँ जुमबाट हुन्छ। सायद प्रधानमन्त्री गृहमन्त्रीको पनि अब धेरै भिड हुन्छ उहाँहरू जाँदाखेरि सुरक्षाको हिसाबले, त्यो हुनाले पनि जुमबाट हुन्छ होला। यसरी चाहिँ कार्यक्रमको मोडालिटी अलिकति फेरिन सक्ने अवस्था छ र दुईवटा कार्यक्रम हुन्छ। एउटा मूल कार्यक्रम ललितपुरमा भयो, भुल कार्यक्रम पनि यो के सम्बन्धी हो, समावेदन के त्यस्तै के कार्यक्रम जुन काठमाडौँ महानगरपालिका गर्छ, त्यो पनि 25 जनाभित्र भौतिक उपस्थिति।
हामी चाहिँ बनाउँदै गर्ने स्थानीय तहबाट सबै कुरोको एकैचोटि एन्सर खोज्ने भन्ने चाहिँ हुँदैन। त्यसैले यो सङ्घ प्रदेश स्थानीय तह भनेर छुट्याएर छुट्टा छुट्टै काम गर्ने विषय होइन, यो सबै मिलेर काम गर्ने विषय हो। अब सबै स्थानीय तहहरूमा सङ्घीय मामिला मन्त्रालयबाट यो मनाउनलाई लेखेर गएको छ प्रचार प्रसारको हिसाबले। अब बाँकी रहेको कुरो भवन संहिता नमानेको कारणले हुन सक्ने डिजास्टर भयो भने यो सडक चौडामा त्यो नमाने जस्तै यसमा भवन संहिता नमानेर अर्को डिजास्टर भयो भने कसरी ह्यान्डल गर्ने भन्ने विषय हो। अब यो क्रिटिकल विषय हो। यसमा हामीले अब जति स्थानीय सरकार मतलब कन्स्टिट्युसनको हिसाबले, कानुनको हिसाबले जति स्ट्रङ भए पनि टेक्निकल रूपमा उहाँहरूलाई आवश्यक पर्ने स्टोनहरू बनाउने काम सहरी विकास विभागको पनि हो, अरू सङ्घ संस्थाहरू पनि हो। अहिले धेरैवटा सङ्घ संस्था र हामी मिलेर त्यसलाई इम्पावर गर्नुपर्छ भन्ने कन्सेप्चुअल अगाडि बढेको पनि छ। र यदि यो भवन संहिता विपरीत काम भएको छ छैन भनेर अध्ययनहरू भएका छन्। हामीलाई भवन ऐनले त्यस्तो कामहरू सुपरभिजन गर्ने अथोरिटी पनि दिएको छ। र त्यो अथोरिटीमा एकैचोटि गएर स्थानीय तहलाई कारवाही गर्ने, यो गर्ने, ऊ गर्ने भनेर टुङ्ग्याउनु भन्दा उसलाई इम्पावर पनि गर्ने, सँगसँगै लाने, को उपत्यकामा यहाँको हाम्रो नजिकै भएको नगरपालिकामा समेत हामीले क्यापासिटी यसमा अब त्यो इन्जिनियरिङको डिग्री लिने बित्तिकै भूकम्पका सबै कुरा भनेर कार्यक्रमहरू छन्, मानेको छ छैन भन्ने अनुसन्धानहरू अध्ययनहरू पनि भएको छ। र त्यो अध्ययनबाट निक्लेको निर्क्योल चाहिँ
24 our earthquake monitor गर्छ, एक्टिभिटीहरू मोनिटर गर्छ र त्यो सबै इन्फर्मेसनहरू हामीले चाहिँ वेबसाइटमा राख्छौँ। अहिले त हाम्रो ट्विटरमा पनि छ होइन, हाम्रो एप पनि छ, मोबाइल एप। त्यो सबै पनि एक किसिमको जानकारी गराउनु, त्यो पनि काइन्ड अफ अवेरनेस नै हो। किनभने अवेरनेस भनेको हामीले फिजिकली एउटा प्रोग्राम गरेर, एउटा नाटक गरेर, एउटा भनौँ न एउटा त्यो स्पेसल प्रोग्रामबाट मात्र अवेरनेस हुँदैन, त्यो पनि कन्टिन्युस भइरहेछ कि हामी कहाँबाट पछिल्लो 40 वर्षदेखि इन्स्ट्रुमेन्टल रेकर्ड हामीले जुन गर्छौँ त्यो हामीले चाहिँ एनयुसीमा, हाम्रो गृह मन्त्रालयको एनयुसी भनेको नेसनल इमर्जेन्सी अपरेसन सेन्टरमा हामीले जानकारी गरेपछि मात्र त्यहाँबाट खोज उद्धारको लागि चाहिँ कार्यक्रम अगाडि बढ्छ भनेपछि यो त फर्स्ट स्टेप हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले पहिलो चरणको काम नै गरिरहेको छ होइन। त्यो बाहेक पनि अब यहाँ जहाँ अर्को क्वेसन के थियो खड्का सरको, हाम्रो चाहिँ अब भूकम्प मापन केन्द्र अन्तर्गत अहिले हामीसँग 41वटा साइस्मिक स्टेसन, 50वटा जिपिएस स्टेसन र 40वटा एक्सेलेरोमेट्रिक स्टेसन छ। त्यो जिपिएस स्टेसनहरूले चाहिँ कन्टिन्युस यो टिबेटियन इन्डियन प्लेट चाहिँ टिबेटियन प्लेटतिर कति कसरी मुभ भइरहेछ भन्ने देखाउँछ त्यसले। एभ्री इयर जस्तै हाम्रो कति एमएम पर मिटर मुभ भइरहेछ, त्यसको हिसाबले हामीले क्यालकुलेट गर्दा पनि लङ सेस्मिक ग्याप देखाएको छ वेस्टर्न पार्टमा। त्यो भनेको त्यहाँ चाहिँ एउटा ठुलो भूकम्प जान्छ भनेको लगभग स्योरै हो। अब कहिले जान्छ भन्ने कुरा सोध्नुहुन्छ भने त्यो हामीले अहिले जवाब दिन सक्दैनौँ, हाम्रो रिसर्च त्यो लेभलमा पुगिसकेको छैन। त्यहाँ चाहिँ अब लङ सेस्मिक ग्याप भन्ने बित्तिकै साइकल भने नि मैले एउटा सेस्मिक साइकल चक्र भन्छौँ नि हामीले, जस्तै एउटा भूकम्प गयो अनि सर्टेन ड्युरेसनपछि फेरि त्यो साइकलमा आएर त्यो पोइन्टमा आएपछि त्यो फेरि अर्थक्वेक जान्छ। त्यो नेचुरल प्रोसेस हो, वर्ल्ड वाइडै नै त्यो एकदम वेल एक्सेप्टेड साइन्टिफिक त्यो हो। त्यो भएर त्यहाँ जाँदैन भन्नु मिल्दै मिल्दैन। तर कहिले जान्छ तपाईँले सोध्नु होला 10 वर्षपछि जान्छ, 15 वर्ष, त्यो हामी भन्न सक्दैनौँ, तर अवश्य पनि जान्छ। त्यो भएर सर डाइरेक्टर सरले भने जस्तै हाम्रो hope for the best, prepare for the worst. त्यहाँ भूकम्प जान्छ भनेपछि हामीले त्यो क्षेत्रलाई आइडेन्टिफाई गरिसक्यो भने त्यहाँ चाहिँ अब जुन अर्थक्वेक रिस्क रिडक्सनको लागि जुन एक्टिभिटिजहरू हुन्छ त्यहाँ अरू ठाउँभन्दा बढी गर्नु। हजुर, हाम्रो वेबसाइटमा सबै कुरा छ, त्यही पनि अब प्रिसाइजली चाहियो भने कतिपय कुरा हामीले वेबसाइटमा राखिराख्नु पनि आवश्यकता हुँदैन। कतिपय कुरा चाहिँ पर्टिकुलर मान्छेलाई मात्र दिनुपर्ने हुन्छ, सबै कुरा सबैले बुझ्दैनन्, त्यही भएर त्यस्तो चाहियो भने त्यो गर्दा पनि हुन्छ।
सहित यस कार्यक्रम सम्पन्न भएको घोषणा गरिदिनको लागि म यस कार्यक्रमको अध्यक्ष तथा महानिर्देशक श्रीमान पदम कुमार मैनाली सरलाई अनुरोध गर्छु।
हामी कसरी बढीभन्दा बढी सहभागी हुने भनेर अब यसलाई चाहिँ जनताको ज्यान जोगाउनेसँग सम्बन्धित छ। यो सिम्पल कुरा, सबभन्दा इम्पोर्टेन्ट, तर मान्छेको ज्यान जोगाउनेसँग सम्बन्धित कुरो भएको हुनाले यसलाई चाहिँ सुरक्षित निर्माणको कुरो, यसको सचेतनाको कुरो, यसरी पत्रकार सम्मेलन गर्नुको कुरो, राष्ट्रिय दिवस मनाउनुको कुरो र 20औं वर्षदेखि मेसन ट्रेनिङ, के ट्रेनिङ, यो ऊ गर्नुको सबैको कुरो चाहिँ त्यो सबैको जम्मा एउटा एजेन्डा हो। त्यो एजेन्डा के हो भने के हो भने हामी भूकम्पीय जोखिममा छौँ, भूकम्पीय जोखिमको कारणले भूकम्प आउँछ, भूकम्प आउँदाखेरि मान्छे मर्छन्, त्यो मर्ने मान्छेलाई जोगाउनु पर्यो भन्ने हो। त्यो जोगाउने भन्दा राम्रो काम केही हुन सक्दैन। त्यसरी त्यो जोगाउने एउटा साझा अभियानमा लागौँ। त्यसमा प्रचार प्रसार गर्नुपर्छ कि पत्रिकामा लेख्नुपर्छ कि बोल्नुपर्छ कि काम गर्नुपर्छ कि के गर्ने सबैजना गरौँ। र यो अब अहिले एक दिनलाई राष्ट्रिय दिवस मनाउँदाखेरि हामी एक महिनासम्मको कार्यक्रमहरू गर्छौँ। पनि यसमा पर्न सक्छ। मेरो घर बलियो छ भन्न हुँदैन, मामा घरमा गएर सुत्याइदिन मर्न सक्छ, अर्को होटेलमा गएर बसाइदिन खुस्किन सक्छ। र अहिले नै क्षति हुन सक्ने ठाउँहरू देखिएको कुनै छन् भने त्यो क्षति नै हुन सक्ने ठाउँहरूलाई अहिलेदेखि प्रबलीकरणमा लग्यो भने, यो अवेरनेस लग्यो भने, भाग्नै सिकायो भने पनि भाग्ने कसरी सिकायो भने, घर बलियो कसरी बनाउने भन्ने सिकायो भने, र सबै मूल एजेन्डा the targeted point is मान्छेलाई बचाउनु पर्यो। यो हुनै सम्भाव्य एकदम ठाउँ हो, सम्भाव्य क्षेत्र हो। हामी टेक्टोनिक प्लेटमा छौँ, म्याडमले भनिहाल्नुभयो। त्यस्तो ठाउँमा भएकोमा धेरै भुइँचालो आउँछ, आएको पनि छ। हाम्रै जेनेरेसनमा 45 साल, 68 साल, कति साल गरेको फिट चाड त हामीले नै देखिसक्यौँ। 45 सालभन्दा पहिला जन्मेकोले तिनवटा ठुल्ठुलो देख्नै सक्यौँ। 72को नै दुईवटा बानी हुन्छ जस्तो लाग्छ मलाई, होइन, ठुल्ठुलो दुईवटा बान्जा हुन्छ।
त्यसरी हेऱ्यो भने 4-5 वटा त हामीले नै देखिसक्यौँ भने छोरा नाति पनाति त कति देख्ने हुन्, सबैले जतिसुकै देख्नु केही हुँदैन। यो चाहिँ हामीले अहिले सुरक्षित निर्माण गऱ्यौँ भने, सुरक्षित तरिकाले अगाडि बढ्यौँ, चेतना गरायौँ भने मान्छेलाई सक्यो भने घरमै राखेर बचाउँछौँ, नसके भगाएर पनि बचाउँछौँ भन्ने एजेन्डामा लाग्ने विषय हो। यो एकदम सेन्टिमेन्टल छ। तपाईँ हामी सबैले जति काम गरे पनि मैले मान्छे बचाउने काम गरेँ भन्न पाउँदाखेरि जति आनन्द अरू केहीमा आउँदैन। त्यसमै हामी सबै अगाडि लागौँ। भूकम्पीय सुरक्षा दिवस, भूकम्प सुरक्षा 24औं भूकम्प सुरक्षा दिवसमा तपाईँहरूलाई पनि शुभकामना। र यो मैले चाहिँ तपाईँहरूलाई शुभकामना दिएँ, यस्तै शुभकामना नेपालको तल तल भएको जनताहरू सबैले तपाईँलाई दिन पाउन्, त्यसरी तपाईँहरूको न्युजहरूमा कभरेज होस्, यो सचेतना अगाडि बढोस्। विथ this आजको प्रोग्रामलाई मैले यहीँ बन्द गरेँ। तपाईँहरूको सहभागितालाई धन्यवाद, अनलाइन सहभागिताको लागि धन्यवाद। तर धन्यवाद, यो धन्यवाद पूर्ण चाहिँ कहिले हुन्छ भने तपाईँ हामी सबै यसमा लागेर यो टार्गेटेड पोइन्ट पुग्यो भने अनि यो पूर्ण हुन्छ। धन्यवाद।
आजको यो भिडियो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हस्त आजको यो प्रस्तुतिबाट क्यामेरामा जीबी लामा र म दिवांशी रोका बिदा हुन चाहन्छौँ। यहाँहरूको।